हाजिरा हुन्छ हाम्रो भनेर है श्रमिकमा। हामी त त्यसमा त खुसी थियो, खै भएन 800 रुपियाँ त होइन,
हुन्छ नि, हुन्छ त, उहाँ एमएलए साहबले
होइन, त्यसको लाग्छ नि,
यहाँ हामीले 250 पनि पाएको छैनौँ सर।
गर्दैछ, दोस्रो त एमएलए साहबले गर्दैछ त,
पाउँछ पाउँछ, नसुर्ताउनुहोस्। यस्तो हो,
होइन,
हुन्छ नि।
हेर्नुहोस्, होइन होइन, क्यास
त्यसरी आश नदिलाइदिएपछि त हामीलाई आश लाग्छ नि त, हामी श्रमिकलाई त, हामीलाई त आश लाग्छ नि त हामीलाई।
यहाँ सुन्नु, तपाईँको यहाँ सुन्नुहोस् त, तपाईँले त्यो बुझेन रहेछ।
लाग्छ लाग्छ,
800 रुपियाँ तपाईँहरूले क्यास होइन, तपाईँको 800 रुपियाँ चाहिँ कसरी हुन्छ भनेपछि तपाईँको नानीलाई पढाउने इन्सुरेन्स के अरे पैसा, इन्सुरेन्सको पैसा, यो सबै जोड्दाखेरि चाहिँ 800 रुपियाँभन्दा ज्यादा हुन्छ।
अब सबै पाउँछ, त्यो बेसी पनि हुन्छ। होस्, म हाम्रो अगाडि क्या खानु मान्छु
बुझ्नुभयो?
तपाईँमा त्यसो भिडियो मार्फत हामीले हेरेको थियौँ कि हजुर तपाईँले भन्नुभएको रहेछ होइन 800 रुपियाँ।
800 रुपियाँ होइन, मैले भनेको नि त।
त्यति बेला त हामी त खुसी थियौँ नि त। अब श्रमिकको 800 रुपियाँ खुसी हुन्छ कि हुँदैन?
अब त्यसरी
सबैलाई हुन्छ होइन खुसी।
हुन्छ नि।
हामी गरिब दुःखीलाई त खुसी लाग्छ। अब 800 रुपियाँ हुने रहेछ, हामी त खुसीले हामी त तोड्यौँ नि त कति। तर खै अहिले त यहाँ 250 रुपियाँ पनि हाम्रो
800 रुपियाँ त के 250 त पाएको
त्यही त
250
छैन हामीले
अब यहाँ सुन्नुहोस्
रुपियाँ पनि पाएको छैनौँ
यहाँनिर।
होइन होइन,
सर
त, उहाँको
सुन्नुहोस् न, त्यो
हामीले त।
पनि सुन्नुभयो।
आउँछ आउँछ, त्यो यस्तो हो कि 350देखिको मिनिमम वेज 350 होइन, मिनिमम पैसा जति पाउनुपर्छ एकदम कम्तीमा कम्तीमा 350।
220 रुपियाँ पनि टाइमले पाउँदैन हामीले।
350
त्यहाँदेखिको उता जुन चाहिँ अब भने नि हामीले तपाईँलाई आयुष्मानदेखिको लिएर जति फेसिलिटीहरू पाउँछ त्यो टोटल गर्दा 800 भन्दा पनि ज्यादा हुनसक्छ। तर त्यो त सरकारलाई लाग्छ नि। अब भर्खर तपाईँको बजेट सेसन सक्यो हाम्रो, होइन, प्लानिङ हुन्छ त्यसको लागि दिनुको लागि सबै सरकारको एउटा हुन्छ नि। तपाईँले घरमा पनि बिहान महिनाभरि चलाउनुको लागि पनि प्लानिङ गर्नुहुन्छ कि हुँदैन? नानीको फिस, कुन के फिस सबै गर्दा हुन्छ नि त। अब कसलाई कति दिने त्यहाँबाट त तपाईँले डिसाइड गर्नुहुन्छ। अनि हाम्रो पनि त सरकार 2 महिना त उहाँले भनेको पनि एकदमै जायजै हो, हामीले उहाँलाई पनि भन्यौँ। तर तपाईँहरूले बुझ्दा चाहिँ क्यास तपाईँहरूले अब खर्च 850, 800 रुपियाँ पाउँछ भन्ने बुझ्नुभयो।
क्यास तपाईँले बुझ्नुभयो नि त,
त्यो तपाईँहरूको बुझाइ पनि गलत होइन, तपाईँहरूको बुझाइ पनि ठिकै हो होइन। तर अब हाम्रो उहाँको भनाइमा चाहिँ अब जुन चाहिँ सरकारले आज परियोजना बनाउँछ, एउटा श्रमिकले चाहिँ 800देखिको 1000 रुपियाँ टोटल उसले बेनिफिट पाउनुपर्छ।
अझै ज्यादा हुन्छ,
क्यासमा पनि मिनिमम 350 रुपियाँ चाहिँ एकदमै कम्ती, तल्लो स्तरमा पनि 350 पाउनुपर्छ। त्योभन्दा माथि 350, 450, 500सम्म चाहिँ क्यास पाउनुपर्छ। त्यहाँबाट स्वास्थ्यको जस्तै भन्यो भने डक्टरको फिस होइन, नानीहरूलाई पढाउनेदेखिको लिएर घरदेखिको लिएर सबै गर्दा चाहिँ तपाईँको डेली चाहिँ तपाईँको 1000 रुपियाँसम्म पनि हुनुपर्छ भन्ने सरकारको सोच छ। त्यो प्रकारले प्लानिङ बजेट पनि भइसकेको छ।
त्यही हो, त्यो प्रकारले नै हुन्छ नि त।
तर तपाईँहरूले चाहिँ के बुझ्नुभयो त्यति बेला हाम्रो भनाइ, उहाँको भनाइमा चाहिँ सिधै तपाईँहरूले खर्च 800 रुपियाँ तपाईँले पाउँछ र अर्को महिनादेखि नै पाउँछ भन्ने एउटा भुल बुझा भयो।
त्यो होइन
त्यसको लागि तपाईँहरूले नसुर्ताउनुहोस्, त्यो पनि हुन्छ होइन। उहाँलाई अब उहाँको भनाइमा अलिकति डाइरेक्टली भन्नुभयो उहाँले हो, त्यसले गर्दाखेरि अब हामी नसुर्ताउनुहोस् न, हामी आइरहने हो। तपाईँहरूको जे पनि मनमा लाग्छ हामीलाई भनि नै राख्नु।
होइन, दिनुभन्दा अगाडि चाहिँ हाम्रो त्यो हाजिरा दिनुभन्दा अगाडि चाहिँ तपाईँहरूले त्यो सोचेर बोल्नु पर्यो नि त। अब हामीलाई त आश लाग्छ नि त।
सबैको यो बढ्यो होइन, तलब बढ्यो, सबै बढ्यो नि त होइन।
होइन, बढ्नेवाला छ, बढिहालेको छ।
तर हामीले चाहिँ कहिले चाहिँ बढ्ने, हामीले चाहिँ
सरकारी कर्मचारी सरकारी
अहिले पढेको छैन।
कहिले बढ्छ? हाम्रो 250 रुपियाँ छ होइन, 250 रुपियाँ त हाम्रो छोराछोरी पढाउनु पुग्दैन, खानु नि पुग्दैन, घर थुने छ, टाल्नु पनि पुग्दैन, राम्रो लुगा किनेर लाउनु पनि पुग्दैन। हेर्नु, एउटा लुगा किनेर लायो भने हामी त्यो हप्ता मासु खाँदैनौँ हामी, भएकै कुरा। 250 रुपियाँ के हुन्छ? अन्त कन्ट्रोलको चामल पनि अहिले घट्दै घट्दै गइसकिसकेको छ, त्यसले पुग्दैन। राम्रो चामल किनेर खायो भने त्यो 250 रुपियाँले हामी कसरी भात खानु भन्नुहोस् त? हामी त्यो भात खानु पनि एकदम नसक्ने अवस्थामा पुगेका छौँ हामी। हो, मान्छेहरूको त कति कति तलब छ, 14,000, 15,000, 25,000, 60-80 हजारसम्म छ। तर हाम्रो 250 रुपियाँ पनि 30 रुपियाँ त मालिकले खाइसक्यो। 30 रुपियाँ खायो, अब 220 रुपियाँ पनि मालिकले हामीलाई दिनुभएकै छैन, एक रुपियाँ पनि। अनि तपाईँहरूले चाहिँ हामीलाई चाहिँ जति सक्दा चाहिँ है हाम्रो श्रमिकहरूले त्यहाँ हाजिरा बढाइदिने पनि कोसिस गरिदिनुहोस्।
तपाईँहरूको होइन, हिजो जुन चाहिँ बहिनीहरू आएको थियो नि यहाँबाट, उहाँहरू हुनुहुन्थ्यो, बुझ्नुभयो, जे कुरो बुझ्यो सरकारको छ त्यो हुन्छ, नसुर्ताउनुहोस् होइन।
होइन, सरकारले अब जुन चाहिँ प्रकारले गर्दैछ त्यो तपाईँहरूले पाउनुहुन्छ,
तपाईँहरू नसुर्ताउनुहोस्, अहिले सल्लाह गर्नुहोस्।
सर,
हजुर
सुर्ता गर्नु पर्दैन, बुझ्नुभयो नि।
एउटा कुरा सुन्नुहोस् त, हाम्रो जुन चाहिँ वर्करको सेयर छ नि पर डे 300 रुपियाँ काटेको, त्यो हालिदियो भने पनि हामी अनसन उठाउनु तयार छौँ।
हजुर,
तर अब वर्कर सेयरै पनि तर पहिला हाल्नु पऱ्यो नि त, पहिला हालेर
अनि त्यो पनि गर्छ। हजुर,
पहिला चाहिँ हामीले त्यो हालिदिनु पर्यो।
मात्रै हामी अनसन उठाउँछौँ, किनभने सेप्टेम्बरदेखिको हामीले वेजेस पाएको छैन होइन।
तपाईँ सरसल्लाह गरेर भन्नुहोस् न है, उहाँ भाइ छ नि मेन त अब श्रमिका बहिनी र उयो छ।
हाम्रो शाखाकोमा चाहिँ मिटिङमा चाहिँ यही हो मेन, अब वर्करको सेयर
ल हजुर,
मेन चाहिँ हाम्रो त्यही हो, पिएफै हो हाम्रो चाहिँ,
हुनुपर्छ। मालिकको चाहिँ अब तपाईँहरू होइन, सरकारहरू तपाईँहरूको त आशा छ हामीलाई, आशा अब तपाईँहरूले गरि नै रहेको छ, तर मालिकप्रति चाहिँ हामीलाई एक छिन
हजुर,
विश्वासै छैन।
पनि विश्वास छैन।
तपाईँहरू सल्लाह गरेर भन्नु न ल, केही छैन, तपाईँहरूको डिसिसन फाइनल। ल हुन्छ, ल
हुन्छ, हाम्रो चाहिँ मेन चाहिँ पिएफ है, पहिला पिएफै चाहिँ हामीलाई
पिएफै
हुन्छ।
गरिदिइहाल्नु।
वेजेस भन्दा पनि ठुलो चाहिँ पिएफै हो।
ल भाइ, तपाईँलाई बधाई छ, तपाईँ।